आदरणीय बुद्ध धर्मप्रेमी मित्रजनहरू, धर्मगुरुज्यूहरू या धर्मका अनुयायीज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँहरू यो धर्मगुरुले होस्, धर्मका अनुयायीहरूले होस्, उहाँको अभियन्ताहरूले होस् या बुद्धिजीवीहरूले होस्, जहाँसुकै भाषण गर्दाखेरि यति फुर्तीको भाषण गर्नुहुन्छ कि यति फुर्तीको भाषण गर्नुहुन्छ, तर तपाईँहरू जुन मै हुँ बुद्धको अनुयायी भन्ने अनुयायीज्यूहरू, म हो अभियान भन्ने अभियान गर्नेज्यूहरू, म हो धर्मको गुरु भन्ने धर्मगुरुज्यूहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको भाषण होइन, बोली होइन, व्यवहारमा सुधार गर्नुहोला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। किनकि म अहिलेसम्म म पनि नेपालको दोस्रो ठुलो बौद्ध स्तूप निर्माण गर्छु भनेर चाहिँ म यो एउटा अभियान चलाउँदै हिँड्ने क्रममा मैले धेरै ठाउँमा सुन्यो, धेरै ठाउँमा देख्यो, धेरै ठाउँमा भेट्यो कि मै हो भन्ने धर्मका गुरु ज्यूहरू पनि धर्मका बुद्धिस्ट धर्मका अनुयायी हुँ म भन्नेहरू पनि बुद्धिस्ट धर्मको चाहिँ म अभियानकर्ता हुँ भन्ने ज्यूहरूबाट पनि म बुद्धिस्ट धर्म चाहिँ पढेर म चाहिँ विद्वान भइसकेको, म चाहिँ विज्ञ हुँ भन्ने, अनि म चाहिँ भन्ते हुँ भन्ने, म खेम्बो आचार्य हुँ भन्ने कुराहरूबाट सबैको कुरा मैले सुनिसकेँ कि सबै कुरा तपाईँहरू बाहिर भाषणमा दुई चारजना मान्छे भेला भएको ठाउँमा भाषण गर्दाखेरि मात्रै तपाईँहरूको त्यो कुरा मात्रै रहेछ भन्ने कुरा मैले बुझ्यो। तपाईँहरू यो भाषण मात्रै ठोकेर बुद्ध धर्मको संरक्षण हुँदैन, किनकि व्यवहारमा देखाउनु पर्यो नि त, है। तपाईँहरूको व्यवहारमा देखाउन सकेको छैन। मलाई सबैभन्दा दुःख लाग्दो कुरो के हो भने हाम्रो तामाङ समुदायलाई बुद्ध धर्म के हो भन्ने कुरा हामीले बुझाउन सकेको रहेनछ भन्ने कुरा मलाई अलिकति फिल भएको छ, यहाँनिर दुःख लागेको छ। अनि हाम्रो बुद्धिस्ट धर्म गुरुज्यूहरू कोही भन्ते भन्छ, कोही खेम्पो भन्छ, कोही आचार्य भन्छ, अनि कोही म बुद्ध धर्मको चाहिँ अनुनयकर्ता हुँ भन्छ, कोही म चाहिँ आनी हुँ, धुप्सोम केसोम चाहिँ उ गरेर आएको भन्छ, को म बुद्ध धर्मको अभियानकर्ता हुँ भन्छ। यो भाषणमा मात्रै सीमित नगरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यो सबै धर्मगुरुज्यूहरू, अभियानकर्ताज्यूहरू, आनीज्यूहरू, खेम्पोज्यूहरू सबैलाई म के भन्न चाहन्छु भने तपाईँहरूको भाषणमा होइन व्यवहारमा सुधार गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूले आफ्नो व्यवहारमा सुधार्दै जानुभयो भने यो सबै जातिले आफ्नो धर्म संस्कृति अनुसार सबै कुरो बुझाउन सकिन्छ कि भन्ने कुरा मेरो धारणा हो। तर किनकि तपाईँहरूको यो व्यवहार के देख्यो भने जनता अजित भइसकेको रहेछ, अनुयायीहरू अजित भइसकेको रहेछ। किन अजित भइसकेको छ भने तपाईँहरू भाषणमा मात्रै सीमित रहेछ भन्ने कुरा। किनभने कुनै ठाउँमा एउटा गुम्बा बनाउनु पर्यो, कुनै ठाउँमा एउटा छोर्तेन बनाउनु पर्यो, कुनै ठाउँमा एउटा माने बनाउनु पर्यो भनेर चाहिँ धर्मगुरुहरूलाई गुहार्नु गयो भने उहाँ धर्मको गुरु खेम्पो भन्ने, म आचार्य भन्ने, म भन्ते हो भन्ने, म आनी हुँ भन्ने, म अनुनयकर्ता हुँ भन्ने, म अभियानकर्ता हुँ भन्ने कहाँ त्यहाँ गुहार माग्न गयो भने उहाँहरूले त्यो कुरा सुन्नुहुन्न। तपाईँहरू कुन ठाउँको हो, हामी कुन ठाउँको हो, हामी कहाँ त्यहाँ तपाईँहरूलाई त्यहाँ सहयोग गर्छ? तपाईँहरू आफ्नै ठाउँमा जानुहोस् सहयोग माग्नुलाई, आफ्नै उता जानुहोस् भन्ने यही हो त धर्मगुरुको। बुद्धले दिएको शिक्षा त त्यो त भनेको छैन। बुद्धले दिएको शिक्षामा त म त लामा पढेको त छैन, तैपनि धर्मलाई तेरो मेरो चाहिँ नभन्नुहोस्, धर्म सबैको इच्छाले मान्न पाउने धर्म हुन्। तर तिमीहरूको ठाउँमा यस्तो, हाम्रो ठाउँमा यस्तो, तिम्रो उस्तो, हाम्रो उस्तो भन्ने त त्यहाँ त देखेको छैन त।
अनि हाम्रो धर्मगुरुहरू अनि अनुनयकर्ताहरू अनि त्यहाँदेखि मै हुँ अनि भन्ने, अनि यो विज्ञ म हो धर्मको विज्ञ भन्ने, म रिम्पोछे भन्ने, म चाहिँ खेम्बो भन्ने, म अभियानकर्ता भन्नेहरूले
जोडिनु भएको छ। जोडिनु भयो। हजुर सर नमस्कार, अनि मेरो साथी
अनि व्यवहारमा मात्रै के अरे बोलीमा मात्रै बोलेपछि व्यवहारमा लागू नभएपछि कसरी मान्छ, विश्वास मान्छ त हाम्रो धर्मलाई?
समस्या पर्नुभयो? सर यहाँ
अनि यहाँ के भइदियो थाहा छ? हाम्रो नेपाल भने बुद्ध जन्मेको देश भन्छ। यहाँ हेर्नुहोस् त हाम्रो धर्मगुरुहरूको, अरूको धर्मगुरुहरूको कसरी गर्छन्। हाम्रो बुद्धिस्टहरूको त के भन्छ, भाषण मात्रै ठुलो भयो, व्यवहार लागू भएन। त्यसैले गर्दा म सम्पूर्ण धर्मगुरुज्यूहरू, खेम्बो भनाउँदा गुरुहरूलाई, आचार्य भन्ने गुरुहरूलाई, ठुलो आनी भन्ने गुरुहरूलाई, 3 अवतार, 4 अवतार, 5 अवतार भन्ने गुरुज्यूहरूलाई, म धर्मको चाहिँ अभियन्ता भन्ने साथीहरूलाई, म अनुयायी हुँ भन्नेहरूलाई मेरो विनम्र अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको मुखले होइन व्यवहारमा लागू गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।